जाँड र रक्सी पनि एक प्रकारको विषालु पेय पदार्थ हुन भनी बुझ्नुपर्दछ। जाँड रक्सीको उत्पत्ति र त्यसको सेवन गर्ने प्रचलन विषयमा बताउँदा प्राचीन समयमा देव तथा असुरहरूले समुद्र मन्थन गर्ने बेला सबै प्राणीहरूको प्राणलाई हरण गर्ने महापुरुष नामक एक विशाल कायरूपी जन्तु उत्पन्न भएको थियो। उक्त जन्तु मारहरू अर्थात् नकारात्मक शक्तिहरूको दुष्प्रभावबाट उत्पन्न भएकोले जाँड रक्सी पनि एक प्रकारको विषालु सेवन गर्न नहुने पदार्थको रूपमा चिनिन्छ। जाँड रक्सीको दोष र त्यसबाट हुने बेफाइदाको बारेमा उल्लेख गर्नुपर्दा लेख तथा आगमहरूमा यसरी व्याख्या गरिएको छ। एक समयमा एकजना शील पालना गर्ने भिक्षुले एउटा भट्टीमा बासका निम्ति अनुरोध गर्दा त्यस भट्टीको स्त्रीले त्यस भिक्षुलाई एक शर्तमा मात्र बास दिन्छु भनिन्छ। उक्त शर्त अनुसार ती स्त्रीले एक हातमा जाँड र अर्को हातमा खसी डोर्याउँदै नजिक आएर यसो भनिन्, तिमीले कि त यो खसीलाई काट्नुपर्छ कि त जाँडलाई पिउनु पर्ने हुन्छ। यदि तिमीले खसी पनि नकाट्ने र जाँड पनि नपिउने हो भने तिमीले मसँग रात बिताउनु पर्ने हुन्छ। यस्तो सुनेपछि शीलवान भिक्षुले त्यस स्त्रीलाई यसो भने, हेर्नुहोस्, मैले त न खसी काट्छु न त जाँड नै पिउन सक्छु, न त म तिमीसँग नै रात बिताउन सक्छु। म एक शीलवान भिक्षु भएकोले मैले त्यस्तो कुनै पनि काम गर्न सक्दिनँ। यतिकैमा ती भट्टीका स्त्रीले भिक्षुलाई यी तीन काममध्ये एउटा चाहिँ तिमीले जसरी पनि गर्नुपर्छ भनी जिद्दी गरिन्। यसरी उसले जिद्दीलाई टार्न नसकी त्यस भिक्षुले एकछिन शान्त भएर यसरी सोचे, यसरी यो अलिकति जाँड पिएर दोष कम लाग्ने भएकोले काटमार गर्नुभन्दा यसै जाँडलाई पिउनु पर्ला भनी सोची जाँड पिए। यसरी जाँड पिएको केही क्षणपछि मात लागेपछि तिनै भट्टीका स्त्रीप्रति काम वासनाले व्याकुल भए। त्यसपछि मात लागेको सुरमा खसी पनि काटेर त्यसका साथै त्यस स्त्रीसँग सम्भोग पनि गरेका थिए। यसरी जाँड सेवनबाट सम्वरच्युत अर्थात् शील भ्रष्ट भई ठुलो गल्ती हुन पुगेको थियो। दोस्रो आगममा मुदितायुक्त सूत्रमा भगवान गौतम बुद्धले यसरी वर्णन गर्नुभएको छ। नसालु पदार्थले युक्त अन्नको जाँड निगार प्रमादीको 35 दोष यिनीहरू हुन् भनी बुझ्नुपर्छ। ती 35 दोषहरू के के हुन् त भन्दा यस जुनीमा धन सम्पत्तिको नाश हुन्छ, रोग व्याधिहरूले ग्रस्त हुन्छ, झैझगडा उत्पन्न हुन्छ, अनर्थमा अथक प्रयासहरू गरिरहन्छ, बदनामी र बेइज्जत खेप्नुपर्ने हुन्छ, प्रज्ञामा ह्रास आउन थाल्छ, प्राप्त हुने धन सम्पत्ति पनि प्राप्त गर्न सकिन्न, सुख वैभव क्षय भई दुःख कष्ट सुरु हुन्छ, विचार र विश्लेषण गर्ने शक्ति क्षीण भएर जान्छ। मादक पदार्थ सेवनले गर्दा मतिमा आवरणले ढाक्दछ, मनोबल र शक्ति घट्दै जान्छ, आमालाई आमाको दर्जामा राख्न सकिँदैन, कुशल मूल र दोष शोधन गर्ने कर्मलाई त्याग्दछ, राम्रो कुलबाट पतन भएर जान्छ, उत्तम कुल भनेर सेवन सत्कार गरिँदैन, भगवान बुद्धप्रति आदर र सत्कार हुँदैन, धर्मप्रति श्रद्धा घटेर जान्छ, सङ्घप्रति आदर र सम्मान गर्न सक्दैनन्, राम्रो शिक्षा दीक्षा लिनुमा रुचि घटेर जान्छ, जाँड र रक्सी सेवन गर्नाले शील भ्रष्ट भएर जान्छ, सबै इन्द्रियहरू मलिन र क्षीण भएर जान्छ, प्रमादी भई स्त्रीहरूप्रति आसक्त बन्दछ, आफ्नो आफन्तजन मित्रजन र गुरुहरूलाई त्यागिने स्वभावको बन्दछ, अरूको नजरमा ऊ कुलाङ्गार र दोषी बन्दछ, अरू व्यक्तिले उसँग मित्रता गाँस्न रुचाउँदैनन्, धर्मले वर्जित गरेका कुराहरूमा उसको रुचि बढ्दछ, पाप कार्यहरूलाई पूर्ण रूपले अँगाल्न पुग्दछ। सम्यक धर्मलाई पूर्ण रूपले त्याग्दछ। लाज शरम पचाएर मर्यादालाई पूर्ण रूपले भुल्दछ। कुलतमा फसेर बुजुर्ग तथा विद्वान वर्गहरूलाई प्रश्न सोध्न नरुचाउने स्वभावको हुन्छ। प्रमादी भई उन्माद आचरण प्रस्तुत गर्दछ। तथागतहरूको अमृत वचनलाई ध्यान नदिने स्वभावको हुन्छ। त्यस्तो व्यक्तिको निम्ति निर्वाणको दूरी झन्झन बढेर जान्छ। बहुला र पागलपनको आचरण देखाउनेले मृत्युपछि दुर्गतिमा पतन भएर नरकमा उत्पन्न हुन्छ र अनन्त दुःख भोग्दछ। कथम कदाचित अर्को जुनीमा मान्छे नै भएर जन्मे तापनि पूर्वकृत वासनाका कारण ऊ स्मरण शक्ति गुमेको, बौला र मानसिक असन्तुलन ठिक नभएको मनुष्यको जुनीमा लिएर जन्मन्छ। अन्नद्वारा बनिएको जाँड, निगार र उन्माद हुने मादक पदार्थको सेवनबाट लाग्ने यो 35औं दोष माथि उल्लेखित अनुसार नै हुन्छन् भनी सबैले बुझ्नुपर्दछ। यसै विषयमा विनय आगममा यसरी वर्णन गरिएको छ। जाँडको सेवन गर्ने प्राणी नर्कमा पतन हुन्छ। जाँड खुवाउने व्यक्ति पनि त्यही नरकको वरिपरि उत्पन्न हुन्छ। तन्त्रमा यसबारे यसरी वर्णन गरिएको छ। जुन व्यक्ति जाँडले लट्ठ भएको हुन्छ त्यस व्यक्तिलाई अनेक प्रकारको बाधाहरू आइपर्दछ। यसै विषयमा तन्त्रमा यसरी उल्लेख गरिएको छ। मात लाग्ने जाँडको सेवन अरू कसैलाई प्रदान नगर्नु र सेवन पनि नगर्नु। सबै विघ्न बाधा र दोषहरूको जड नै जाँड हो भन्ने तथ्यलाई सबैले बुझ्नुपर्दछ। यसै विषयमा ओडियानाका महाआचार्य गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेद्वारा पनि यसरी उल्लेख गर्नुभएको छ। गाक्पा अर्थात् तान्त्रिक योगीलाई पतन गराउने पनि मादक पदार्थ जाँड नै हो। जाँडमा कामशक्ति, राग, द्वेष, मोह हुन्छ। ईर्ष्या, घमण्ड र अनेक प्रकारका दोष सबै अशुभ चिजहरूलाई उत्प्रेरित गर्ने हेतु यसै जाँडमा समाहित हुन्छ। यसरी सूत्र र तन्त्रहरू विस्तृत र व्यापक रूपमा यसबारे वर्णन गरिएको हुन्छ। तसर्थ हामीले के बुझ्नुपर्छ त भन्दा मादक पदार्थ सेवन गर्ने जोसुकै पनि मन विचलित र विक्षिप्त हुने, आक्रान्त र अशान्त भई प्रमादी बनी उदाण्ड स्वभावको बन्दछ र अनेक प्रकारको क्लेशहरूले गर्दा बिना कारण अरूको मन विचलित पार्ने र बिना अर्थ झैझगडा गरी परिवार र समाजमा अशान्ति सिर्जना गर्ने जस्ता अनेक प्रकारका दोषहरू जाँड रक्सीबाटै सुरु हुन्छ। यसरी अत्याधिक मादक पदार्थ सेवन गर्ने व्यक्तिको मति भ्रष्ट भई बौला जस्तै गरी उनको त्रिद्वार अर्थात् तन, मन र वचनको आचरणहरू पनि दुष्ट हुन्छ। यसको पुण्य भाग्य र कुशल मूल नाश भई चिताएको कुनै पनि कुरा पुरा हुँदैन। अरू माझ दुष्ट आचरण देखाउने र मान मर्यादा हराएको कारण ऊ भ्रमित भई उसको विवेकले के सही हो र के गलत हो भनेर छुट्याउन नसक्ने अवस्थामा पुग्छ। यसरी त्याग्नुपर्ने के हो र ग्रहण गर्नुपर्ने के हो नबुझी अन्धाधुन्दा तौरले कुकर्महरू गरिरहँदा अनेक प्रकारका दुःख कष्टहरू आइपर्ने हुन्छ। घर परिवारमा मातापितासँग बिना कारण मनमुटाव र झैझगडाको सिर्जना हुन्छ। सानैदेखि यस्तो कुलतमा फसेका अमूल्य जीवन फगतमा बर्बाद हुने र उमेर ढल्कँदै गइसकेपछि अनेक प्रकारका रोग व्याधि लाग्दछ। साथै मृत्यु पर्यन्त दुर्गतिमा पतन भई नरकमा परी अनन्तकालसम्म भयङ्कर दुःख कष्ट भोग्नुपर्ने र एकपछि अर्को दुःख भोग्दै अनन्तकालसम्म तडपिरहनु पर्ने हुन्छ। तत्पश्चात सबै प्रकारको दोष अर्थात् पाप उत्पत्तिको मुहान नै सबै दुःख पीडाहरूको जरो, अपशब्द, दुर्वचन, झैझगडा र अनेक प्रकारको अशुभ र अमङ्गल अवस्था सिर्जना गर्ने अरू केही चिज नभई केवल जाँड रक्सी नै हो। जाँड रक्सी सेवन गरिरहेकाहरूले पनि माथि उल्लेखित विषयमा मनले एकपल्ट सोचेर मादक पदार्थ त्याग गर्ने प्रण गर्नुपर्दछ। सुख, शान्ति र समृद्धिका लागि, कार्य सफलताको लागि र सुखी जीवन बनाउनका निम्ति अहिलेसम्म जाँड रक्सी सेवन नगरेकाहरूले पनि भविष्यमा अनेक प्रकारका दुःख र कष्टहरू यसैबाट सिर्जना हुने तथ्यलाई बुझी कदापि जाँड रक्सी सेवन गर्दिन भनी कडा प्रतिज्ञा र अठोट गर्नुपर्दछ। यसरी मादक पदार्थको सेवनलाई सदाको निम्ति त्याग्नु भनी सदा सजग र संयमित रहनु पनि आवश्यक छ।